नमस्कार, कार्यक्रम मन्जरीको अर्को श्रृङ्खलामा पुनः पनि स्वागत छ। कार्यक्रम मन्जरी तपाईँले युट्युबमा गएर MANJARI मन्जरी एक स्पेस छोडेर BHUWN भुवन टाइप गर्नुभयो भने कार्यक्रम मन्जरी भेट्न सक्नुहुनेछ। त्यसैगरी तपाईँले ESINGHADURBAR यानि कि esinghadurbar.com पनि कार्यक्रम तपाईँले सुन्न सक्नुहुनेछ। त्यसैगरी हामीलाई विभिन्न व्यक्तिहरूले, विभिन्न साथीहरूले फेसबुक पेजमा राखेर कार्यक्रम सहयोग गर्नुभएको छ। त्यसैगरी पछिल्लो समय हामीलाई सपना राणाज्यूले पनि फेसबुकमा कार्यक्रम राखेर सहयोग गरिदिनु भएको छ र फेसबुकमा धेरै साथीहरूले कार्यक्रम मन पराएको भनेर प्रतिक्रिया दिइरहनु भएको छ। हामी एकदमै खुसी छौँ। कार्यक्रममा तपाईँले पनि हामीलाई इमेल पठाउन सक्नुहुनेछ। तपाईँको प्रतिक्रिया, तपाईँको भावना, तपाईँको रचना, तपाईँका प्रेम कथाहरू, तपाईँको सत्य घटनाका कथाहरू, वास्तविक जीवन भोगाएका कथाहरू, सङ्घर्षका कथाहरू। त्यसै गरी तपाईँले हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने पनि तपाईँले हामीसँग भेट्न सक्नुहुनेछ। तपाईँले हामीलाई इमेल गर्नका लागि SHRESTH Shrestha BHUWN Bhuwan 6@gmail.com email गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई फेसबुकको सर्च बक्समा गएर RT एक स्पेस छोडेर BHUWN भुवन टाइप गर्नुभयो भने मेरो पेज भेट्नुहुनेछ। 3000 भन्दा बढी साथीहरूले लाइक गरिसक्नु भएको छ। त्यस पेजमा पनि तपाईँले लाइक गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। त्यसै गरी प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ, प्रत्यक्ष फोनबाट पनि सम्पर्क गर्न चाहनुहुन्छ भने 9842 88 85 70 पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कार्यक्रम मन्जरीमा तपाईँलाई जानकारी भइसकेको छ। कार्यक्रम मन्जरी तपाईँले योभन्दा पहिलो पटक सुन्नुभएको छैन भने कार्यक्रम मन्जरीमा हामी तपाईँका भावना, रचना, प्रेम कथाहरू, जीवन भोगाएका कथाहरू, सफलताका कथाहरू, त्यसै गरी कसैको जीवन भोगाएका कथाहरू र त्यसै गरी सङ्घर्षका कथाहरू पनि वाचन गर्छौँ भने विभिन्न व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा भेटेर पनि हामी कार्यक्रममा कुराकानी गर्नेछौँ र विभिन्न अङ्कहरूमा हामीले ती कुराकानीहरू प्रस्तुत गर्दै पनि आएका छौँ। आजको प्रस्तुतिमा हामीले दिपेन्द्र खड्काज्यूको सत्यकथामा आधारित प्रेम कथा लिएर उपस्थित भएका छौँ। अब प्रस्तुत छ दिपेन्द्र खड्काज्यूको सत्यकथामा आधारित प्रेम कथा।
माया के होला, माया के होला, सोचेको तिमी हो मेरो बेहुली, बेहुली। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली, बेहुली। बिन्दुली टीका निधारको रेखी मेरो नै नाम होला, मेरो नै नाम होला। कमल कोमल कलिलो ओठ अमृत नै होला, अमृत नै होला। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली, बेहुली।
जब म कलेजको पढाइ सकेर गाउँ फर्केको थिएँ, साथीसँग घुम्न निस्केको थिएँ। माथिबाट एक युवतीको प्रवेश भयो। साथी र म सँगसँगै थियौँ। उनको त्यो रूप जिउढाल देखेर म लोभित भएँ र मेरो नजर उनीप्रति बस्न गयो। मनमा कौतूहलता जाग्न थाल्यो। को हुन्, कहाँ के हुन्, के होला नाउँ, यस्तै यस्तै कुराहरू सोच्न थालेँ म। टाढाबाट आउँदा आउँदै उनी नजिकै नजिकै आइन् र मेरो छेउबाट नै गइन्।
मेरो हेराइ देखेर साथीहरू छक्क परे अनि मलाई सोधे, के भयो, हेरेको हेरै छस् त भन्यो। मैले प्रत्युत्तरमा जवाब दिएँ, मलाई मन पर्यो यार, कहाँ हो घर, कसकी छोरी हो, सबै सोधेँ मैले साथीलाई। साथीले मलाई सबै बतायो अनि भन्यो, पल्लो घरे दाईको साली हो, हाम्रो सोल्टिनी पर्छ भन्यो र मैले प्रेम प्रस्ताव राख्ने सोच बनाएँ। अनि साथीलाई सोधेँ, कसरी चिठी लेख्ने हो? त्यो बेलामा त यो बेलामा जस्तो फेसबुक, नेट, मोबाइल फोन खासै थिएन। कसरी कुराकानी चलाउने भन्ने सोचमा साथीले नै उपाय दियो। मेरो चिठी साथी मार्फत नै पुग्ने पक्का भयो। म खुसीले गदगद भएँ। साथीलाई धन्यवाद दिएँ। जबदेखि उनलाई मेरो मन लोभियो अनि मलाई डाहा लाग्यो कि मभन्दा अरू नहोस् उनको जीवनमा, मलाई भन्दा अरूलाई माया नगरून् उनले। यस्तै यस्तै कल्पनाहरू आउन थाले मेरो जीवनमा। समयले काँचुली फेर्दै गयो। मध्यरातमा सुनसान छ, चारैतिर चकमन्नता छाएको छ। पारी धेरै टाढा गाउँमा नेपथ्यमा कुकुर भुकेको आवाज मात्र आएको थियो। घडाबाट कलम ताने अनि कपीको पानामा पल्टाउँदै केही लेख्ने कोसिस गरेँ। धेरैपल्ट निहाले बत्तीको सलेतोलाई केही लेख्न खोज्छु, तर कता कता डर लागेर आउँछ, किनकि केही भन्ने पो हो कि मेरो चिठी देखेर मभन्दा अरू नै पो छ कि, उनको जिन्दगीमा कति गल्ती त गरेको छैन मैले। यस्तै नाना भाँती कुराहरू खेल्न थाले मेरो मनमा, तर पनि मन नहो कहाँ मान्छ र। चिठी लेख्ने कोसिस गरेँ।
मधुबन में राधिका नाचे रे, मधुबन में
प्रिय अन्जन रूपी माया, म अपरिचित द्वीपबाट लाखौँ लाख माया अनि सम्झनाका कोसेलीहरू खै कसरी सुरु गरौँ म तिमीसँग मायाका कुराहरू। भनौँ भने डर लाग्छ, नभनौँ भने त कति अरूले नै चोरी लान्छ कि जस्तो पनि लाग्छ। यदि यो चिठी पढेर रिसाउनु भयो भने एक अन्जान रूपी साथी सम्झी माफ गरिदिनु होला है।
दर की मुरलिया बाजे रे, मधुबन में राधिका नाचे रे।
ल हुन त मभन्दा पहिला अरू नै तिम्रो जीवनमा आएको पनि हुनसक्छ, किनकि तिमी धेरै राम्री छौ। जबदेखि तिमीलाई मेरो मन ठिक ठाउँमा नै रहेन। तिमीसँग साइनो गाँस्न मन लाग्यो अनि जानी नजानी भए पनि तिम्रो रूपको चर्चा गर्दै केही लेख्दैछु।
मुख पर डार के नैनन में कजरा लगा के रे, मधुबन में राधिका।
तिम्रो सुन्दर अप्सराझैँ रूप, मृगनयनी आँखा, लाम्चो मुहार, त्यो दुई चुल्ठी बाटेको कपाल, धर्के टी-सर्ट, कालो मेटी, आहा, तिमीलाई धेरै सुहाएको थियो। तिमी अप्सरा झैँ राम्री भएकी थियौ। नारीमा हुनुपर्ने गुण थियो तिमीमा। तिम्रो यही रूप देखेर म लोभिएको थिएँ। त्यसैले म तिमीलाई मेरो मन मन्दिरमा सजाउन चाहन्छु।
नि सा रे सा ग रे म ग प म ध प नि ध सा नि रे सा रे सा नि ध प म प ध नि सा रे सा नि ध सा सा नि ध प म प ध प ग म रे सा रे सा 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 ग म ध ध नि ध सा।
यो धरतीमा जन्म लिएपछि कसै न कसैको माया र साथ चाहिन्छ। त्यो माया र साथ तिमीसँग बाँड्न चाहन्छु। तिमीलाई माया गरेर तिम्रो दुःख सुखमा साथ दिन चाहन्छु। यदि तिमीलाई माया गर्नु मेरो भुल हो भने, दिलमा सजाउनु पाप हो भने जवाब देऊ मलाई।
तिमीलाई माया गर्नु मेरो भुल हो भने, दुःख पर्दा साथ दिनु यदि पाप हो भने, तिमीलाई माया गर्नु मेरो भुल हो भने, दुःख पर्दा साथ दिनु यदि पाप हो भने, तिमी के सजाय दिन्छौ म भोग्न तयार छु, तिम्रो खुसीको लागि हजार चोट सहन तयार छु। ओ हजार चोट सहन तयार छु।
तिम्रो लागि यो ज्यान पनि दिन तयार छु, तिमी खुसी हुन्छौ भने। हो तिम्रो लागि यो ज्यान पनि दिन तयार छु, तिमी खुसी हुन्छौ भने। तिम्रो लागि विष पनि पिउन तयार छु, यदि तिमी स्वीकार गर्छौ भने, यदि तिमी स्वीकार गर्छौ भने। तिमी के सजाय दिन्छौ म भोग्न तयार छु, तिम्रो खुसीको लागि हजार चोट सहन तयार छु। हो हजार चोट सहन तयार छु। दुनियाँमा मैले पुज्ने देउता भन्दा तिमीलाई पूजा गरौँ जस्तो लाग्छ। हो दुनियाँमा मैले पुज्ने देउता भन्दा तिमीलाई पूजा गरौँ जस्तो लाग्छ। कति बस्नु टाढा भई सधैँ तिमीबाट, तिम्रो छेउमा बसाइ सरू झैँ लाग्छ। तिम्रो छेउमा बसाइ सरू झैँ लाग्छ। तिमी के निर्णय गर्छौ म लिन तयार छु, तिम्रो खुसीको लागि हाँसी हाँसी मर्न तयार छु। हाँसी हाँसी मर्न तयार छु।
हो, यसरी नै चिठी लेखेँ उनलाई। धेरै दिन कुरे। मैले उनको उत्तर पाउन 2-3 दिनपछि साथीले मेरो घरमा चिठी छडेको रहेछ।
प्यारे अपना बना ले पिया प्यारे जा तोरे कर कटे न सुहावे अपना बना ले पिया प्यारे।
मैले चिठी खोलेर पढेँ। उनले पनि मेरो प्रेम पत्र स्वीकार गरेछिन्। उनले मायाको चिनो स्वरूप बुट्टे रुमाल पठाएकी रहेछिन्। मैले प्राय सुनेको थिएँ रुमाल चिनो दिनु हुँदैन रे, मायामा छुट्छ रे। मेरो मन त एकछिन ढुकढुक पनि भयो, कतै हाम्रो माया छुट्ने त होइन। पापी मनले केही सोच्न थाल्यो, आ यस्तो हुँदैन, पाप सोच्नु हुँदैन भनेर आफ्नै मनलाई चित्त बुझाए। अनि उनले पठाएको सेतो कागजको चिठी पढ्न थाले। चिठीमा लेखेकी थिइन् नाम रेखा भनेर। अनि मैले पनि तपाईँलाई देख्ने बित्तिकै मन पराएकी थिएँ भनेर साथीहरूसँग पनि सोधेँ तपाईँको बारेमा। कोही कसैले केटाहरूको कुरा गर्दा तपाईँको कुरा गरे जस्तो लाग्थ्यो। मलाई तपाईँको नाम सुन्दा सुनिरहँ जस्तो लाग्थ्यो। मैले रोजेको मान्छे पाएकी छु, मलाई धोका नदिनुहोला, म तपाईँलाई धेरै माया गर्छु, भन्न सक्दिनँ म तपाईँलाई कति धेरै माया गर्छु भनेर। उनका यी माया लाग्दा शब्दहरू पढ्दा मेरो मन कता कता बादल बीचमा हराउन पुग्छ।
मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौं जुनी अङ्गालोमै राख।
सिरी सिरी हावा चल्यो उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म।
तिमी बिना अपुरो जिन्दगी मेरो, आऊ बस मायालु मनको सेरो फेरो।
कलेजीको छेउमा गाउँ छ मेरो, तिम्रो मनको पानामा नाउँ छ मेरो।
हातमा हात बाँधी अब एउटा भाकल गरौँ, पिरतीको बगैँचामा सँगै फुलौँ सँगै झरौँ।
मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख। मुटु चल्छ छातीमा ढुक ढुकी तिम्रो।
उनका यी मिठा मिठा शब्दहरू पढ्दा मलाई झन् सुनमा सुगन्ध थपेझैँ भयो। खुसीले पागल भए, रमाउन थाले। फेरि पढ्दै गए। तपाईँ पहिला नाच्नु पनि हुन्थ्यो। तपाईँको नाच देखेर मलाई पहिला नै मन परेको थियो।
रघुवंशपते परिपालय मां
तर केटी मान्छेले कसरी प्रेम प्रस्ताव राख्नु र तपाईँभन्दा पनि म पागल हुन्थेँ। तपाईँको बारेमा सोच्दा कोही कसैलाई देखेँ भने तपाईँ जस्तै लाग्थ्यो। मलाई आज धेरै खुसी भएको छु। मैले रोजेको माया गरेको साथी पाएको छु।
परिपालय मा रघुवंशपते परिपालय मा रघुवंशपते परिपालय मा
यसरी चिठीमा वृत्तान्त कुरा थियो। म खुसीले रमाउन थालेँ, किनकि मैले जत्तिकै माया र चाह गर्दै रहेछन् रेखाले पनि। अब त म झन् ढुक्क भएँ,
निरुपमलावण्य वारिधे।
किनकि उनको रूप यति राम्रो थियो। बाहिरी रूप जस्तो थियो, भित्री आत्मा झन् राम्रो। मनले सधैँ भन्थ्यो उनको वरिपरि बस्न पाऊँ, उनीसँगै हाँस खेल्न गर्न पाऊँ, अनि उनीसँगै खेल्न पाऊँ, सँगसँगै घुम्न पाऊँ। एक अर्थले मैले गल्ती पनि गर्दै थिएँ कि जस्तो लाग्थ्यो।
मधुबन में राधिका नाचे रे, मधुबन में राधिका नाचे रे, गिरधर की मुरलिया
मलाई यति चोखो माया गर्ने मान्छेलाई किन हो हाम्रो समाजमा जातको कुरा आउँछ। उनी थिइन् लिम्बू, म छेत्री। हाम्रो माया सम्बन्ध थियो, तर बिहे सम्भव थिएन। तर पनि मनलाई कठोर बनाउँदै सोच्न थाले, जे होस् समाज एक उदाहरण बनेर देखाउँछु भनेर। हिम्मत र जोस थपे। यदि चोखो माया छ भने कहिले मर्दैन भनेर हिम्मत गरे।
राधिका नाचे रे, पग में घूंघर बांध के आ आ आ।
मैले जुन रूपमा देखेको थिएँ त्यही रूपको फोटो पठाएको थियो। त्यही फोटोलाई निहाल्दै हेर्न थाले। कति राम्री थिइन्। जसरी एउटा सुन्दर फुल फुलेर वरपरको वातावरणलाई कति सुन्दर र शान्त बनाएको हुन्छ, त्यस्तै रूप थियो। स्वर्गबाट झर्की अप्सरा झैँ रूप थियो उनको।
गाउँ बेसीमा फुलै फुल्यो भौराको ताती, हो गाउँ बेसीमा फुलै फुल्यो भौराको ताती, गाजलुले आँखा छोप्दा अप्सरा झैँ राम्री, बोली मिठो कोयलीको झैँ यो मनै लोभ्याउने, यो मनै लोभ्याउने। गाउँ बेसीमा फुलै फुल्यो एकान्तमा छटपटीले पोल्छ। बिना तिमी जिन्दगानी अधुरो नै भाछ। नाकभरि झुम्के फुली हातमा बाला दिन्छु नि, देऊ न मलाई जिन्दगानी जे भने मान्छु नि, जे भने मान्छु नि। गाउँ बेसीमा फुलै फुल्यो भमराको ताती। कल्पनामा रातै डुब्यो उज्यालोले पोल्दा, विपनीमा खोजी हिँड्छु सपनीले छोड्दा। शिरभरि शिरबन्दी पाउमा पाउजु दिउँला, हाँसी खुसी जीवन दिए जन्म जन्म जिउला, जन्म जन्म जिउला। ओ गाउँ बेसीमा फुलै फुल्यो भमराको ताती, गाजलुले आँखा छप्दा अप्सरा झैँ राम्री। बोली मिठो कोयलीको झैँ यो मनै लोभ्याउने, यो मनै लोभ्याउने। गाउँ बेसीमा फुलै फुल्यो भमराको ताती।
समयले कोल्टे फेर्दै गयो, समय बित्दै गयो, हाम्रो मायाको नाता पनि गाढा हुँदै गयो। भेट्ने, बोल्ने, हिँड्ने क्रम बढ्दै गयो। एक दिन देख्न नपाउँदा मेरो मन बहकिन्थ्यो, रानो हराएको मौरी झैँ हुन्थ्यो। रेखासँग नै बस्न मन लाग्न थाल्यो, कहिले नछुटिनु जस्तो लाग्यो।
रे मधुबन मेरा राधिका नाचे रे मधु
हुन त मनले चाहेको जस्तो मान्छे जिन्दगीमा आएपछि कसलाई पो मन हुँदैन र सँगै बस्ने। रेखाले सबै बुझेकी थिइन्, दुःख के हो, सुख के हो, माया के हो। दुःखमा नआत्तिने र सुखमा नमातिने साथी थिइन् उनी मेरो लागि।
नि सा रे सा ग रे म ग प म ध प नि ध सा नि रे सा रे सा नि ध प म प ध नि सा रे सा नि ध सा सा नि ध प म प ध प ग म रे सा रे सा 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 ग म ध ध नि ध सा। मधु
उनीलाई गुमाउनु भनेको त मैले मेरो जिन्दगी गुमाउनु जस्तै भएको थियो। मैले कहिले पनि हाम्रो मायालाई वासनाको रूपमा हेरिन, एउटा प्रेम जिन्दगी जिउनका लागि हेरेको थिएँ। मैले पनि धेरै माया गर्थेँ उनलाई, अनि उनले पनि। हाम्रो माया दिनानुदिन गाउँमा फैलिन थाल्यो, सबैलाई थाहा हुन थाल्यो। कति बिहे पूजा भयो भने हाम्रो नाउँ आउँथ्यो नाचगान गर्नलाई। रेखा पनि राम्रो नाच्थिन्, म पनि। दुवैजना नाच्दा सबैबाट ताली र प्रशंसा आउने गर्थ्यो। त्यो प्रशंसा देखेर मलाई खुसी लाग्थ्यो।
प्यारे जा तोरे कर कटे न सुहावे अपना बना ले पिया प्यारे
हाम्रो माया यसरी नै अघि बढ्दै जाओस् अनि पछि भविष्यमा पनि हामीले केही गरेर देखाउनु परोस् जस्तो लाग्थ्यो। यसरी हामी दुईजना एक अर्कालाई नै बुझ्ने भइसकेका थियौँ, बुझ्थ्यौँ। कहिलेकाहीँ रिसा नै हुन्थ्यो हामी बीच, कुनै बेला झगडा पनि पर्थ्यो, रिसले ठुस्का ठुस्की हुन्थ्यो, तर पनि हामी बीचमा माया बढी नै रहन्थ्यो। माया कहिले पनि कमी भएन। दुईजनाबाट एक अर्कालाई माया गरिरहन्थ्यौँ। मायाका मिठा शब्दहरूदेखि बाहेक श्रृङ्गारका सामानहरू पनि दिने गर्थ्यौँ, जस्तो लिपस्टिक, पाउडर, केस बाँध्ने लबर इत्यादि।
बना बना।
यस्तै रहेछ माया, जिन्दगीको चोखो मायाको पल यस्तै हुँदो रहेछ। आज पनि त्यो दिनको याद आउँछ। रेखासँग भेटेका बसेका ती दिनहरू झलझली आँखामा आइदिन्छ। यस्तो लाग्छ फेरि पनि यस्तै दिनहरू आउँछन् कि आउँदैनन्, फेरि आए पनि हुन्थ्यो ती दिनहरू जस्तो लाग्छ। कहिलेकाहीँ भन्ने गर्छु त्यो पहिलेको दिनहरू जस्तो फेरि आउँछ कि आउँदैन होला नि हाम्रो जिन्दगीमा। साह्रै रमाइला पल थियो त्यो भेट, त्यो सङ्गम, त्यो हिँडाइ, यस्तै यस्तै कल्पना गर्ने गर्छु। अनि उनी पनि भन्छन्, खै के आउला र ती दिनहरू, अब त गयो, नसोच्नुहोस् विगतका दिनहरू भन्छन्। उनले मलाई माया त गरेको थियो,
अपना बना अपना बना
तर म धेरै निम्न वर्गको थिएँ। बिस्तारै बिस्तारै मेरो जिन्दगीका सोचहरू थपिँदै गए, किनकि मेरो जीवनमा रेखा आइसकेकी थिइन्। दुःख थियो मेरो घरमा, मैले केही गर्नु थियो। पहिला पहिला जति खुसी थिएँ, पछि मेरो खुसीको पल नै गुम्न थालेको जस्तो आभास भयो, किनकि रेखालाई बिहे गरेर दुःख दिए भने पाप लाग्छ जस्तो लाग्थ्यो। अर्काकी छोरीलाई दुःख दिए भने के भन्छन् समाज र उनका आफन्तले, यस्तै यस्तै सोचमा थिएँ म। तर जिन्दगी सङ्घर्ष हो, हिम्मत हार्नुहुन्न भने चाहिँ मैले हिम्मत हारिनँ, आफ्नो कर्मपथमा निरन्तर बढिरहेँ।
बाजे रे। मधुबन में राधिका नाचे रे, पग में घूंघर बांध के।
हवस् त, आजलाई कार्यक्रम मन्जरी यति नै। आजको प्रस्तुतिमा हामीले दिपेन्द्र खड्काज्यूको सत्यकथामा आधारित प्रेम कथा वाचन गरेका थियौँ। उहाँले हामीलाई SHRESTHA Shrestha BHUWN Bhuwan 6@gmail.com email गर्नुभएको थियो। कार्यक्रममा तपाईँले पनि हामीलाई इमेल गर्न सक्नुहुनेछ। सोही इमेल आइडीमा तपाईँले पनि कार्यक्रमको निम्ति इमेल गर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी तपाईँका प्रतिक्रिया, जिज्ञासा, गुनासा, सल्लाह सुझाव छन् भने पनि तपाईँले सोही shrestha BHUWN6@gmail.com email गर्न सक्नुहुनेछ। कार्यक्रम मन्जरी तपाईँले युट्युबमा गएर MANJRI मन्जरी एक स्पेस छोडेर BHUWN भुवन टाइप गर्नुभयो भने हाम्रा विभिन्न श्रृङ्खलाहरू सुन्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई esinghdurbar.com यानि कि esinghdarbar.com पनि सुन्न सक्नुहुनेछ र हामीलाई पछिल्लो समय सपना राणाज्यूले पनि फेसबुक पेजमा राखेर कार्यक्रम सहयोग गरिदिइरहनु भएको छ। हवस् त, आज भने कार्यक्रम मन्जरी यति नै। अन्य विभिन्न प्रस्तुतिमा तपाईँको र हाम्रो भेट हुने नै छ। तबसम्मको लागि म भुवन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्ते।
आँखाभरिका सपना, मुटुभरिका चाहना, साँचेर गोरेटोमा आयो कि सजाइदिन। अङ्गालो भरी सङ्गाली जिन्दगी। छल्किरहेका छालहरूमा हो, जुनी जुनीको तिर्सना हो, लहर खेल्दै रहरहरूमा हो, आयो कि तृष्णा मेटाउन अन्जुली भरी सङ्गाली जिन्दगी। तिर्खाइरहेछु यो किनारा हो, अन्जुली भर्न सकिन हो, त्यो मनभित्र के के होला हो, चिहाई हेर्न सकिन। बरालियो मन सोचेर जिन्दगी भरिका सपना, मुटुभरिका चाहना साँचेर गोरेटोमा आयो कि सजाइदिन अङ्गालो भरी सँगाली